समयक्रममा समयले मलाई थोरै समयमा मध्यान्तर भन्छ नि सिनेमाको मध्यान्तरको लागि मलाई उता पुर्याइदिएको हो। यसलाई मैले त्यति गहिरेर लिएको पनि छैन, सायद दर्शकहरूले पनि त्यति साह्रो सोच्नुहुन्न।
जस्तो दाइ अब लामो समय पछाडि नेपालमा आउनु भएको छ होइन, नाटक मात्रै गर्ने हो कि फिल्म पनि खेल्दै हुनुहुन्छ दाइ?
दुइटै गर्ने नि, अभिनयको भोक मरेको छैन। अघि उसले भने जस्तो होइन, सनिसाले भने जस्तो अभिनय गर्ने मान्छेलाई अभिनयको पारखीलाई अभिनयको के अरे
हजुर हजुर।
अब त्यो चिज जो भोक छ होइन, त्यसको लागि चाहिँ अब हामीले रङ्गमञ्च सिनेमा यो होइन, जो राम्रो लाग्छ, जो आत्मासँग कनेक्ट हुन्छ त्यही गर्ने।
जस्तो यस्तो लाइमलाइटमा हुँदाखेरि तपाईँ अमेरिका जानुभयो होइन, त्यतिखेर के बाध्यता त दाइ तपाईँले देश छोडेर अमेरिका जाने चाहिँ?
त्यो मलाई थाहा छैन। त्यो अब हामी त निमित्त पात्र मात्र हो भन्छौँ नि, हामी जीवनमा नाटक गरिरहेछौँ, हाम्रो ड्राइभर कहीँ कतै अनन्त कुनै ठाउँमा हुनुहुन्छ। सो समय लेखान्त
त्यो एकदम
कस्तो खालको स्क्रिप्टको चाहिँ वेट गर्दै हुनुहुन्छ तपाईँ? हुन्छ नि अब
मैले ठ्याक्कै यस्तो भन्ने छैन। अब मैले यो सिरिजको फुलको स्क्रिप्ट जब पढेँ नि, अब कस्तो खालको भन्ने नै हुँदैन रहेछ क्या। त्यो पढेँ, अब त्यो पढिसके पछाडि त्यो कनेक्ट भयो। अब हुनसक्छ कुनै कुनै बेला लभ स्टोरी जनरको हुनसक्छ, कुनै बेला एक्सनको हुनसक्छ, जे पनि, तर त्यसले टच चाहिँ गर्नुपर्ने रहेछ भन्ने कुरा मैले अहिले आएर बुझेको छु।
चित्र रेखा थापा म्यामसँग जीवन सरको, त्यो चाहिँ मलाई याद छ। नाइ नभन्नु ल पनि हेरेको थिएँ। अनि हाम्रो जुनको ज्योति ल्याएर दिन्छु, त्यो त मेरो one of my favourite song भनौँ न, बजिरहेको हुन्छ अहिले चाहिँ। सो राम्रो भइरहेछ, एकदमै काइन्ड स्विट, एकदमै त्यो केही पनि छैन, आफ्नो रुट नबिर्सिने होइन, एकदमै अनेस्ट खालको एक्टर हुनुहुँदो रहेछ।
जीवन सरको कुरा गर्दै गर्दाखेरि तपाईँले तिनवटा मुभीको नाम लिनुभयो होइन, जीवन सरलाई ठ्याक्क सम्झिँदाखेरि अहिलेको टाइममा चाहिँ कुन गीत याद आउँछ तपाईँलाई चाहिँ?
जुनको ज्योति अलिकति
अलिकति गुनगुनाउनुहोस् त, कस्तो सुनिन्छ होला।
सरले
होइन, जीवन सरले रिक्वेस्ट गरेर मायाले भन्नु भने पक्कै पनि गुनगुनाउनुहुन्छ।
अलिक होइन, त्यो फेरि अलिक मिल्दैन, यो घाँटी कसको
ठिक छ दाइ।
रिहर्सलले गर्दा भोकल डाउन छ, मैले फोर्स गरिनँ।
नसोध।
जस्तो कलाकारलाई चाहिँ विदेशी राख्दा, विदेशमा भाँसिराख्दा दर्शकहरूले चाहिँ पैसाका लागि चाहिँ देश छोडे भन्ने आरोप लाउँछन् कि अब भविष्य नदेखेर पलायन भए, त्यस पछाडि अमेरिका गइसकेपछि यसरी फेरि कमब्याक हुँदाखेरि चाहिँ पैसा कमायो अनि फेरि नेपाली इन्डस्ट्री सम्झ्यो भन्ने खालको आरोप पनि लाउँछन् कि दाइ, के भन्नुहुन्छ यसमा चाहिँ?
ठिकै छ, केही पनि भन्दिनँ, आत्मसात गर्छु, के भन्नु र के भन्ने कुरै छैन।
सत्य चाहिँ कतिको लुकेको छ त यो कुराहरूमा? जसरी के अरे दर्शकले आरोप लगाउने गर्छ नि, यो कुरामा सत्य हो त कि त केही हदसम्म दर्शकले पनि देखेर निहालेर नै भनेको कुराहरू हुन्छन्?
होइन, अब अहिलेको दुनियाँमा, अहिलेको परिवेशमा हाम्रो उहिले के अरे हजुरबाको टाइममा एउटा गाउँ छोडेर अर्को गाउँ जाने चलन थियो, पहाडबाट झरेर मधेस आउने चलन थियो, मधेसबाट सर्दै सर्दै काठमाडौँ आउने चलन बस्यो, अनि मान्छेहरू जिल्ला परिवर्तन गर्न थाले, मान्छेहरू अञ्चल परिवर्तन गर्न थाले। अब अहिलेको संसारमा कहाँबाट के त्यो सिमानाको नै एउटा कुरा भयो होइन। त्यही कारण
फिल्म क्षेत्रमा चाहिँ अहिलेको समयमा पुराना कलाकारहरू कमब्याक भइरहेका छन्, कति कलाकारहरूले फिल्म बनाउँदै हुनुहुन्छ, कोही अभिनयबाट नै कमब्याक हुँदै हुनुहुन्छ। हजुरको चाहिँ के छ प्लान अब यो पछि अब नाटक हुँदै फिल्म गरेर फेरि मुभी बनाउने सोच छ कि निर्माणतिर भनेको?
मेरो छैन, अहिले छैन, अहिले मेरो निर्माणको केही पनि सोच छैन। अहिले राम्रो सिनेमाको पर्खाइमा छु, सायद त्यो पनि जोड्नेछ जसरी अहिले यो रङ्गमञ्चमा जुरेको छ। अरू केही पनि त्यस्तो विशेष बिग प्लान केही पनि छैन।
मैले कता कता एउटा स्ट्याटस देखेको थिएँ क्या, पहिला पहिला नाटकको कलाकारहरू फिल्ममा आउँथे, तर अहिले चाहिँ नाटक चलाउन फिल्मको कलाकारहरू नाटकमा जान थालेछन् भन्ने कुरा। यो कुरा चाहिँ कतिको रिलेट गर्नुभयो र यो कतिको साँचो हो जस्तो लाग्छ अहिलेको टाइममा जसरी कलाकारहरूले फिल्म खेलिराख्नु भएको छ?
हजुर, राइट। मलाई जहाँसम्म लाग्छ अहिले यो रङ्गमञ्चको भुइँलाई छोए पछाडि, त्यसलाई टेके पछाडि, त्यसलाई आत्मसात गरिसके पछाडि एउटा कलाकारले राम्रो कलाकार बन्नको लागि एकचोटि थिएटरको अनुभव चाहिँ पक्कै गरेकै हुनुपर्छ जस्तो मलाई लाग्यो। मैले उहिले गर्नुपर्ने रहेछ यो काम, मैले धेरै ढिलो आएर गरेछु र यसबाट चाहिँ धेरै कुरा सिक्ने मौका पाइँदो रहेछ, त्यो डेफिनेटली सत्य हो।
अब जस्तो तपाईँ उहाँ अमेरिकामा भइरहँदाखेरि होइन, नेपाली फिल्मको नयाँ नयाँ पुस्ताहरूलाई चाहिँ कसरी निहालिराख्नु भएको छ कि?
एकदम अघि नै मैले सुरुमा भने त यति ट्यालेन्टेड के अरे जेनेरेसनको चाहिँ जन्म भइसकेको छ यहाँ, चाहे मेकिङमा होस्, चाहे एक्टिङमा होस्, चाहे सिनेमाको अरू जुन जुन धारहरू छ नि, सबैको त्यो नयाँ नयाँ प्रविधि, नयाँ सोच, नयाँ टिम, नयाँ सेटअप, त्यसले गर्दा फुल ग्रान्जर भन्छ नि, त्यो देखिरहेको छ।
जस्तो नयाँ पुस्ताहरूमा सबैभन्दा अहिलेको पुस्तामा चाहिँ को चाहिँ राम्रो लागिरहेछ दाइलाई?
मलाई राम्रो लाग्ने धेरै छन्। फेरि म डिफ्रेन्ट डिफ्रेन्ट हिसाबले चाहिँ निहालेर हेर्छु, सबको चाहिँ आफ्नो एउटा प्याटर्न छ, त्यही कारणले मलाई सबै कलाकारहरू मलाई राम्रो लाग्छ।
कुनै टाइम चाहिँ तपाईँलाई सुपरस्टार, फिल्म इन्डस्ट्रीको सुपरस्टार भनेर चिनिन्थ्यो होइन, अहिलेको टाइममा तपाईँले नयाँ पुस्ताको कलाकारहरूमा चाहिँ आफ्नो छाप चाहिँ कुन कलाकारमा देख्नुहुन्छ?
हजुर
चक्लेटी हिरोहरू या अरू अरू कलाकारहरूमा पनि आफ्नो छाप कुन कसै न कसैमा त देख्नुहुन्छ होला, एउटाको नाम लिनु पर्यो भने।
होइन, मैले त्यसरी निहालेर हेरेको छैन, त्यो ठ्याक्कै देख्ने हाम्रो टाइममा भन्दा उहाँहरू अहिले धेरै माथि हुनुहुन्छ, हामीभन्दा धेरै राम्रो हुनुहुन्छ। मैले त्यो पर्टिकुलर छाप त्यसरी अब ठ्याक्कै देखेको छैन। मलाई सबै अब भन्नुहोस् यो हिरो कस्तो लाग्छ भन्नु भने मैले त्यो भन्न सक्छु।
जस्तो अहिले तपाईँ केही समकालीन हिरो हुनुहुन्छ, विराज भट्टले आफ्नो सन्तानलाई नेपाली फिल्म इन्डस्ट्रीमा ल्याउनु भएको छ, समीर भट्टलाई होइन, कसरी निहाल्नु भएको छ उहाँको कलाकारितालाई चाहिँ?
उहाँको सिनेमा मैले देखेको छैन, तर उहाँको जुन स्टार क्रेज देखेको छ मैले उहाँसम्म उहाँ बसेर हेर्दा उहाँको के अरे जुन नाम चर्चा परिचर्चा देखेको छु, एकदम त्यो उत्साहप्रद छ, एकदमै राम्रो लागेको छ।
जस्तो कलाकारहरूले आफ्ना सन्तानलाई फिल्म इन्डस्ट्रीमा ल्याइराख्दाखेरि होइन, अब दाइको पुस्ता चाहिँ कहिले आउने भन्ने खालका प्रश्नहरू पनि आउन सक्छन् कि?
मेरो लागि भन्नुभएको
होइन, तपाईँको आफ्नो जस्तै कलाकारहरूले अहिले जसरी आफ्नो सन्तानहरूलाई इन्डस्ट्रीमा
ए त्यो कहिले कहिले त्यो मेरो लागि धेरै समय बाँकी छ, धेरै धेरै पछि।
होइन, यो दाइको लागि त सन्तान भन्दा पनि आफ्नो कोही सारथी नै पनि त इन्डस्ट्रीमा मिडियामा आएको भए हुन्थ्यो भन्ने जस्तो ठुलो कुरा लाग्छ क्या, यो चाहिँ किन लुकाइराख्नु भएको छ, के छ?
होइन, अब त्यतिखेर यस्तो यति धेरै क्यामेरा त मैले आज पहिलोपटक देख्दैछु सायद होइन। त्यो बेला मैले यति धेरै क्यामेरा एकैचोटि फेस गरेको थिइनँ। यो पनि एउटा अर्को प्रगति भएछ, मिडिया क्रान्ति भन्छु म यसलाई। मिडिया क्रान्तिको चाहिँ एकदम यो सुन्दर नमुना हो होइन। अब मैले त्यो बेलामा खोइ त्यस्तो भएन, इन्टरभ्युजहरू पनि त्यति हुँदैन थियो। अब बाहिर गएर आइसकेपछि अहिले म सिङ्गल आएको छु, अब कसरी देखाउने भन्नु
दाइको पालाको स्टारडम र अहिलेको स्टारडममा के फरक पाउनु भएको छ?
त्यो अनुभूति गर्ने मौकै पाइएको छैन। अब आफूले काम गरेर पहिला प्रमाणित गर्नु पऱ्यो, प्रमाणित गरिसके पछाडि सायद म त्यो फिल गर्छु होला।
कतिको च्यालेन्ज छ अहिलेको नयाँ पुस्ताहरूसँग तपाईँले अब फेरि कमब्याक गर्न चाहिँ
च्यालेन्ज छ, डेफिनेटली च्यालेन्ज छ, विशाल च्यालेन्ज छ, धेरै चिजहरूमा च्यालेन्ज छ।
के च्यालेन्ज छ खास?
अहिलेको हुन्छ नि देखिरहेको कलाकारहरू हुन्छ नि, देखिरहेको नायकहरू चाहिँ कसैसँग स्क्रिन सेयर गरौँ, काम गर्न पाए हुन्थ्यो भन्ने खालको हुटहुटी हुन्छ नि। अब एउटा कलाकार भइसकेपछि त कसैसँग राम्रो कलाकारसँग स्क्रिन सेयर गर्न पाए हुन्थ्यो भन्ने खालको हुन्छ। तपाईँ भर्खरै कमब्याक गर्दै हुनुहुन्छ सनिसाजीसँग, सनिसाजी सारथी पनि भनिसक्यो अघि मैले होइन।
हजुर
अब चाहिँ नायिकाहरू र नायकहरू चाहिँ को छ तपाईँको जुन चाहिँ काम गर्न पाए हुन्थ्यो या सँगै मिलेर काम यसरी अगाडि बढ्न पाए हुन्थ्यो भन्ने खालको?
होइन, अहिले म पहिला चाहिँ त्यसरी सोच्ने गर्थेँ, जान्दथेँ, तर अहिले मलाई आएर कम्प्लिटली रूपमा मैले भनिसकेँ, मलाई स्क्रिप्टले छुनु पऱ्यो। स्क्रिप्टले छोइसके पछाडि त्यसले जे डिमान्ड गर्छ, जो डिमान्ड गर्छ, म उहाँहरूसँग काम गर्छु।
रेखादीसँग चाहिँ हजुरको एकदमै रुचाएको जोडी थियो, अझ भन्ने हो भने धेरै तपाईँको मुभीहरू हेर्दै गर्दाखेरि रेखाजीसँग धेरै नै रुचाएको जोडी थियो।
हजुर हजुर हजुर
अबको दिनमा रेखाजीसँग सँगै जोडी देखिन पाउँछौँ या पाउँदैनौँ, या भनौँ रेखाजीले मुभी पनि बनाउँदै हुनुहुन्छ?
हजुर।